नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेज्यू, यहाँ मञ्चमा एकदमै धेरै मैले सम्मान गर्ने अग्रजहरू हुनुहुन्छ, तल पनि हुनुहुन्छ, सबै मेरो अग्रजहरू, मान्यवरहरू, साथीहरू, सबैलाई हार्दिक जय नेपाल। आजको यो विशेष दिनमा एउटा विशेष मान्छेलाई सम्झेर आफ्नो अभिव्यक्तिहरू सुरु गर्न चाहन्छु। एकजना स्टन्च डेमोक्रेट जसले जीवनभर आफ्नो निष्ठालाई आफ्नो अरू सबै कुराहरूभन्दा माथि राख्नुभयो, एउटा ह्युमन राइटको एउटा एक्टिभिस्ट हामीले गुमाएका छौँ। दमन दाईलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट औपचारिक रूपमा हामीले श्रद्धाञ्जली अर्पण गरिसक्यौँ। यो दिनमा फेरि एकपटक म सिङ्गो पार्टीको तर्फबाट उहाँलाई सम्झन चाहन्छु। यो बिचमा हामीले हाम्रो एकजना कर्मठ युवा साथी, मेरो त नजिकै साथी पनि सँगै काम गरेको इन्द्रलाई गुमाएका छौँ। म उनलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारप्रति समवेदना पनि प्रकट गर्छु। डेमोक्रेटिक लयर भनिसकेपछि एकातिर लयर जसले आफ्नो पेसा छ, अभ्यास गर्नुपर्छ, सीमा छ, बाध्यताहरू छन्, अप्ठ्याराहरू छन्, कतिपय कम्प्रोमाइजेसका कुराहरू होलान्, एकापट्टि त्यो अभ्यास छ। अर्कोपट्टि डेमोक्रेटिक भनिसकेपछि आस्थाको कुरा छ, जहाँ त्यो अनकम्प्रोमाइजिङ स्ट्यान्डको कुरा छ। त्यो अभ्यास र आस्थालाई सँगसँगै लिएर जाने कुरा लयर मात्र हुन सजिलो छ, डेमोक्रेट मात्र हुन पनि सजिलो छ, तर डेमोक्रेटिक लयर हुने कुरा चाहिँ आफैमा धेरै गाह्रो छ। त्यो डेमोक्रेटिक लयर बनेर यत्रो लामो समयसम्म त्यो प्रोफेसनप्रति पनि न्याय गर्ने र आफ्नो आस्थालाई पनि सँगसँगै जोगाएर हिँड्ने कुरामा यसलाई स्थापना गर्नेदेखि यहाँसम्म ल्याइ पुर्याउने सन्दर्भमा जति पनि जुट्नुभएको छ, म सबैप्रति हार्दिक सम्मान प्रकट गर्छु। यो संस्थालाई हार्दिक बधाई छ, यसको उन्नयनको कामना गर्छु। अघि नै आदरणीय बद्रीबहादुर कार्कीले एउटा चर्चा गर्नुभयो, हामी इन्सुरेन्स हो भनेर। यो पार्टीले यो इन्सुरेन्सलाई यति धेरै पटक प्रयोग गरेको छ, हामी गरि नै रहेका छौँ। अहिले पनि सभापतिका बैठक बस्दै गर्दा अलिकति केही गाह्रो आयो कि डिएलएललाई फोन भन्नुहुन्छ, हामी हतार हतार तपाईँहरूलाई फोन घुमाइहाल्छौँ। तपाईँहरू पनि सबै कुरा छोडेर दौडेर जम्मा भइदिनुहुन्छ र हामी तत्काल, हामीलाई त्यो एउटा ठुलो एउटा ब्याकअप छ त्यहाँ, जसको हामी निरन्तर मद्दत दिइरहेका छौँ। यसका निम्ति पनि हामी आभारी छौँ। हाम्रो पार्टीका नियमितहरू निर्वाचन गराउने लगायतका थुप्रै कुराहरू तपाईँहरू नै जिम्मा लिनुभएको छ। यी सबै कुराहरूका सन्दर्भमा कुनै कम्प्लेन नगरिकन तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दा पार्टीप्रति, पार्टीमा पनि हामी अधिवेशनको बेलामा यति धेरै हाम्रा गुटबन्दी हुन्छन्, झैझगडा हुन्छन्, स्वाभाविक हो। त्यो बेलामा पनि तपाईँहरूले जिम्मा लिइसकेपछि त्यसलाई हामी सबैले मानेका छौँ। पार्टीमा एउटा प्रोसेस कायम गर्ने कुरामा पनि तपाईँहरूको ठुलो योगदान छ, त्यसका लागि पनि हार्दिक आभार प्रकट गर्छु। अब यो बेलामा अझै तपाईँहरूको आवश्यकता हामीले महसुस गरेका छौँ। यो इन्सुरेन्स अझै फेरि यो पटक पनि हामीहरू प्रयोग गर्न चाहन्छौँ। लामो सङ्क्रमणकालको व्यवस्थापन पछाडि अब नयाँ संविधान, त्यसपछि नयाँ सरकार बनिसकेपछि अलिकति सहज होला भन्ने हामीलाई थियो, तर हामीले सोचेको जस्तो सहज भइरहेको छैन। नागरिकहरूमा आक्रोश असाध्यै धेरै बढेको छ, निराशा व्याप्त छ र यसको व्यापार गर्ने थुप्रै पसलहरू खोलेका छन्, नयाँ नयाँ दोकानदारहरू आएका छन्, जसको धन्दा नै यसको व्यापार, यसलाई घटाउने भन्ने होइन, यसलाई बढाउने भन्ने हो। यो बिचमा हामीले काम गर्नु परेको छ र नेपाली कांग्रेस पार्टीसँग गनगन गर्ने सुविधा पनि छैन, यसबाट भाग्ने सुविधा पनि छैन, बरालिने सुविधा पनि छैन। पार्टी सरकारमा हुने नहुने कुरा पनि टेक्निकल कुरा हेर्नुहोस्। पार्टीको आफ्नो लिगेसी भइसकेपछि त्योसँग जोडिएर आएको यसका जिम्मेवारी हुन्छ, हाम्रो जिम्मेवारी छ, हाम्रो धर्म छ, हाम्रो काम सम्हाल्ने हो। सम्हाल्ने कुरा सबभन्दा बढी गाह्रो हुन्छ। सम्हाल्दै गर्दा हामीलाई घाउ लागेको छ धेरै पटक, चाहे त्यो 62-63 को आन्दोलन पछाडिको बेलामा होला, चाहे सभापतिजीको नेतृत्वमा निर्वाचन गराउने बेलामा होला, वा पूर्व सभापति स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने बेलामा होला, हामीले हाम्रो धर्म निर्वाह गर्दै गर्दा घाउ पनि लागेको छ। अहिले पनि हाम्रो धर्म छ। नेपाल कम्युनिस्ट पार्टी एमाले हाम्रो प्रतिस्पर्धी हो, हामी अहिले सँगसँगै सरकारमा छौँ। किनकि एउटा स्थिति आयो जुन स्थितिमा हामीहरूले त्यो जिम्मेवारी सम्हाल्यौँ। किनकि हामी 2084सम्म प्रतीक्षा गर्ने, 2084मा हेरौँला भनेर भन्न सक्ने सुविधा हामीसँग थिएन, अहिले पनि छैन। किनकि 81 आवधिक निर्वाचनमा जम्मा 5 वर्षको समय पाइएको हुन्छ र एउटा निर्वाचनको लगत्तैपछि हामी अर्को निर्वाचनको बारेमा मात्रै सोच्न थाल्यौँ वा त्यसको बारेमा गुन्न थाल्यौँ भने जिम्मा समयको, वर्तमानको जिम्मा चाहिँ कसले लिन्छ? यो 81, 82, 83को जिम्मा हामीले लिनुपर्नेछ, हामीले लिएका छौँ।
नेकपा एमाले सँगसँगै हामी अहिले सरकारमा छौँ र हामी अहिले भएको चुलिएको आक्रोशलाई हामी घटाउन चाहन्छौँ, निराशालाई हामी चिर्न चाहन्छौँ। र हामीलाई के थाहा छ भने बिजनेस एज युजलबाट यो कुरा सम्भव छैन। सरकार चलाउने नाममा सरकार चलाएर मात्र यो कुरा सम्भव छैन, कन्भेन्सनल तरिकाबाट मात्र पनि सम्भव छैन, सुविधाको बक्सभित्र बसेर मात्र पनि सम्भव छैन। त्यसैले अलिक फरक ढङ्गले सोच्नुपर्छ भन्ने कुरामा हामीहरू सचेत छौँ। केही दिन अगाडि हामीले हाम्रो सभापतिजी, प्रधानमन्त्रीजी दुईजनाले नै नेतृत्व गर्ने गरिकन दुई दलको संयन्त्र बनायौँ। तपाईँहरू कतिले पनि त्यसमा टिका टिप्पणीहरू गर्नुभयो, कतिजनाले यसलाई एक्स्ट्रा कन्स्टिट्युसनल भयो कि भन्ने कुराहरू पनि गर्नुभयो। ती कुराहरूप्रति हामी सचेत छौँ। तर हामीले बडो सुविचारी ढङ्गबाट यो कुरा गरेको। हामीले कोलिएसन कल्चर पनि राम्रोसँग लान सकेका छैनौँ। दुईटा पार्टी मिलेर सरकार बनाइसकेपछि दुईटा फरक फरक दलहरू भएपछि दुईटा दलका हाम्रो आफ्ना दृष्टिकोणहरू फरक हुन्छन्, प्राथमिकताहरू फरक हुन्छन्। सरकारमा बस्दै गर्दा एउटै लक्ष्यमा ल्याउने कुरा आफै सजिलो छैन। हाम्रो सम्बन्धहरू संस्थागत हुनुपर्छ। त्यसैले अहिले हामीले दुईटा दलको संयन्त्र बनाउँदै गर्दाखेरि यो सरकारले गर्ने काम यसले गर्ने होइन। सरकारले गर्ने जुन नियमित काम छ त्यो सरकारले गर्छ। हामी त एकदम प्रष्ट के कुरामा छौँ भने संयन्त्र त्यो विषयमा प्रवेश गर्ने नै होइन। Let government do their job, त्यो उनीहरूले आफूले गर्ने काम हो। हामीले नेपाली कांग्रेस र नेकपा एमाले दुईटा पार्टी मिलेर बनेको सरकार भएको र यो सरकार बन्दै गर्दा अघि कुरा भयो संविधान संशोधन लगायतका हाम्रा केही बाचाहरू भएको हुनाले गर्दा त्यसमा हामीले काम गर्नुपर्नेछ। एक, दुई, हामीले केही जोखिम उठाउनु पर्नेछ। 48 सालबाट 51 सालको पहिलो 3 वर्षमा काङ्ग्रेसले नेतृत्व गरेको सरकारको बेलामा नेपालले आर्थिक सुधारको कामहरू गरेको, प्रारम्भिक कामहरू गरेको, ठोस कामहरू, त्यसलाई अर्को भाषामा भन्ने हो भने ऱ्याडिकल भनौँ, क्रान्तिकारी भनौँ, ती सुधारका कामहरू गरेको कुरा त्यस पछाडिका वर्षहरूमा हामीले चाहँदा चाहँदै पनि त्यही गतिमा लान सकिएन, रोकियो। अरू प्राथमिकताहरू रहे। अब त्यो जोखिम उठाउनु पर्नेछ। ती जोखिमहरू के हुन्, कसरी उठाउने भन्ने बारेमा हामी त्यहाँ बसेर छलफल गर्नुपर्नेछ, त्यसलाई तय गर्नुपर्नेछ। हाम्रा कतिपय कुराहरूमा हाम्रा साझा धारणाहरू बनाउनु पर्नेछ, किन हामी यो स्मुथली लिएर जान चाहन्छौँ। नेपाली कांग्रेस र नेकपा एमालेको अहिलेको सहयात्रालाई स्मुथली लिएर जान चाहन्छौँ। एज पर एग्रिमेन्ट हामी जनतासँग गरेको बाचा पनि पुरा गर्छौँ, एकअर्कासँग गरेका समझदारीमा पनि। दलहरू भनिसकेपछि बेइमान छन्, गरेका हस्ताक्षरमा कहिले इमान्दार हुँदैन भन्ने कुरा यो भाष्य पनि बदल्न चाहन्छौँ। हामी के कुरालाई स्वीकार गर्छौँ भने हाम्रा बिचमा सबै कुराहरू एकमत हुन सक्दैनन्, हुँदैनन् पनि। हामी फरक दलहरू हौँ। कतिपय कुराहरूमा हामीले हाम्रा बिचका छलफलबाट साझा धारणा बनाउनु पर्नेछ। अहिले हामी बाहिर व्यापक चर्चा सुनिरहेका छौँ कि केही समयपछि प्रधानमन्त्रीको चीन भ्रमण छ। यो विषयलाई लिएर नेपाली कांग्रेस, नेकपा एमाले पार्टीहरूका बिचमा व्यापक रूपमा असहमति छ, व्यापक रूपमा मत भिन्नता छ। साथीहरू हुनुहुन्छ, ए ढल्यो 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 लेखिदिनुहुन्छ, ए फेरि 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 लेखिदिनुहुन्छ। सरकारै बसिरहेको मान्छे पनि ढल्ने हो कि भन्ने लागेर देखेको पाउँछु म। तर मलाई लाग्छ हामीले यो क्षमता राख्न सक्नुपर्छ। हामीले संविधान निर्माण गर्ने क्षमता राख्यौँ भने, सँगै बसेर राख्यौँ भने यस्ता विषयहरूमा पनि हाम्रा कतिपय कुराहरूमा भिन्न भिन्न अप्रोचहरू छन् भने पनि हामीले साझा बनाउने क्षमता राख्नुपर्छ। हाम्रा केही कुराहरू साझा छन्। नेपालले अर्को देशसँग सम्बन्ध कस्तो राख्ने भन्ने कुरा संविधानले परिभाषित गरेको छ। हाम्रो पार्टीका आफ्ना नीतिहरूले हामीलाई बाँधेको छ। राष्ट्रहितका सन्दर्भमा हामी सबै एउटा लामो विरासत बोकेर आएका राजनीतिक दलहरू हौँ, हाम्रो आफ्नो सीमाहरू छन्। तर हामी यो पनि मान्दछौँ कि हाम्रा प्राथमिकताहरू फरक हुन सक्दछन्, छन्। नेपाली कांग्रेस पार्टी नेपालको स्वतन्त्रता, नेपालको अविभाज्यता, नेपालको सार्वभौमिकता, यी तमाम कुराहरूका सन्दर्भमा अनकम्प्रोमाइजिङ यसको आफ्नो स्ट्यान्ड सधैँभरि रहँदै आयो। हामीले त त्यसका निम्ति कति सफर गरेका छौँ, यही मञ्चमा बस्नेहरूले कति सफर गर्नुभएको छ। सभापति लगायतका मञ्च तल हाम्रो त हजारौँ नाम लिएर पनि सकिन्न होला, जसले नेपालको राष्ट्रियताका निम्ति हाम्रो पार्टीको ब्यानर बोक्दै गर्दा सफर गरेका मानिसहरू छ। त्यसमा हामीलाई कसैले भन्नु पनि परेन, हामीले यसलाई प्रमाणित गर्नु पनि पर्दैन। हामी सबै देशहरूसँग समान ढङ्गको सम्बन्ध राख्न चाहन्छौँ। हामी यो कुरामा पनि प्रष्ट छौँ। हामी कुनै पनि देशसँगको सैन्य गठबन्धनमा नेपालको हित छैन, त्यस कारणले कुनै पनि देशको न छिमेकी न परको कसैसँग बस्दैन, हामी प्रष्ट छौँ। हामी नेपालमा अपार पुँजी लिएर आउन चाहन्छौँ। हाम्रो विकासको निम्ति हाम्रा यति आकाङ्क्षा छ, यति स्रोत साधन चाहिएको छ, हामी अपार ल्याउन चाहन्छौँ। तर आजको हाम्रो राष्ट्रिय क्षमतासँग त्यो म्याच गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। हामीले आज हामीसँग कति पुँजीलाई परिचालन गर्ने क्षमता छ आजको दिनमा। त्यस कारणले गर्दा नेपाली कांग्रेसको सभापतिले पटक पटक सार्वजनिक रूपमा भनिराख्नु भएको छ, हामी ठुला देशहरूसँग, छिमेकीहरू सबैसँग यो बेलामा सहकार्य गर्न चाहन्छौँ। हाम्रा ठुल्ठुला विकासका परियोजनाहरू छन्, ती विकासका परियोजनामा साझेदारी गर्न चाहन्छौँ। हामी उनीहरूबाट सँगसँगै यो बेलामा हामी अनुदानबाट सँगसँगै बसेर हाम्रो विकासका ती आकाङ्क्षाहरूलाई पुरा गर्न चाहन्छौँ। यी हाम्रा प्राथमिकताहरू छन्। हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा, आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो। नेपाली कांग्रेस पार्टी तपाईँहरूको यत्रो यो विद्वानहरूको फोरममा पार्टीको तर्फबाट मैले यो कुरालाई प्रश्न बनाउन चाहेको यो एउटा पाटो हामी गर्छौँ। यो तपाईँले विश्वास गर्नुभएको छ, सभापतिजीलाई जिम्मा दिनुभएको छ, हामीहरू छौँ, उहाँलाई साथ दिइरहेका छौँ। हामी सबै एकै ठाउँमा बसेर काम गरिरहेका छौँ। तपाईँहरूको विश्वास हामीमाथि रहनुपर्छ, हामीले तपाईँहरूको विश्वासलाई इमान्दारीपूर्वक पुरा गरेर हामी सम्हाल्छौँ। तर यहाँनिर डिएलएसँग हामी अर्को अपेक्षा गरिरहेका छौँ। म दुई तिनवटा कुरा राख्छु र टुङ्ग्याउँछु। एक, हामी संविधानका बारेमा हामी केही नयाँ कुराहरू गर्ने भन्ने बाचा गरेर हामी सँगै अहिले नेकपा एमाले सँगै आएका छौँ। हामी के गर्दैनौँ भन्ने कुरामा प्रश्न हुनुपर्छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता लगायतका यी फन्डामेन्टल कुराहरू जुन हाम्रो कन्स्टिट्युसनसँग जोडिएको छ, यी कुराहरूमा संविधान संशोधनको विषय हामी प्रवेश गर्दैनौँ, पिरियड। यसमा अब हामीलाई फेरि बेला बेलामा आएर चाहिँ यिनले यसो गर्न लागे, यसलाई हामी रोक्नुपर्छ भनिराख्नै पर्दैन। नेपालको विविधताको यो यथार्थता हाम्रा सबै संस्थाहरूमा प्रतिबिम्बित हुनुपर्छ। हामीसँग एउटा होमोजेनस सोसाइटीको जस्तो डेमोक्रेसीको एक्सर्साइज गर्ने सुविधा छैन। हामीले सबैको रिप्रेजेन्टेसन गराउनुपर्छ, अनि मात्र डेमोक्रेसी सर्भाइभ गर्छ, थ्राइभ गर्छ। यो हाम्रो यहाँको यथार्थता हो। अब हामी डिएलएसँग के अपेक्षा गर्छौँ त? हामी डिएलएसँग अपेक्षा गर्छौँ हामीलाई यस्तो संसद चाहिएको छ जुन संसद अहिलेको भन्दा पनि बढी समावेशी होस्, सबैको प्रतिनिधित्व होस्, जुन जात, जुन समुदाय, महिलाले, दलितले, मधेसीले, थारूले, खसले, जसले हेऱ्यो भने पनि आहा मेरो प्रतिनिधित्व छ भन्ने पनि होस्। तर सँगसँगै एउटा राजनीतिक दलले बीपी कोइरालाको पालामा जस्तो 2/3 वा अस्ति गिरिजाप्रसाद कृष्णप्रसाद गणेश मान्जीको पालामा जस्तो 48 सालमा जस्तो प्रचण्ड बहुमत भनेर ल्याएको जतिको मत ल्याउँदै गर्दा त 5 वर्ष सरकार चलाउन पाओस्। हामी 50% + 1 ल्याउनु पर्ने त राष्ट्रपतीय प्रणाली हो, यो त पार्लियामेन्ट्री सिस्टम हो। यो पार्लियामेन्ट्री सिस्टमभित्र यस्तो के उपाय होला त, के इलेक्टोरल सिस्टम होला त? हामी चाहन्छौँ डिएलए यो विषयका सन्दर्भले लिड गरोस्, छलफल गरोस्। नेपाली कांग्रेस र नेकपा एमालेको अहिले कुरा आयो, हाम्रो बिचमा छलफल चलिरहेको छ, हामी यसमा कुराकानी गरिरहेका छौँ संयन्त्रभित्र पनि, दलका अरू साथीहरूका बिचमा पनि, र हामी केही समय पछाडि हामी यसलाई व्यवस्थित ढङ्गले यसमाथि छलफल चलाउँछौँ। तर समानान्तर ढङ्गले डिएलए जस्तो हाम्रो यस्तो संस्थाले यसका बारेमा सुविचारित बहस चलाओस् भन्ने हाम्रो चाहना छ। हाम्रो सरकारको साइज घटाउनु पर्ने, यत्रो ठुलो सरकार चल्दैन, केन्द्र, प्रदेश, स्थानीय सरकार तिनटै चाहिन्छ। हेर्नुहोस्, हामीले अब चाहिँदैन भनेर मनमा लागेर भएन के, यो रियालिटी हो। यो रियालिटीलाई तर यसलाई चलाउने कसरी हो, थेग्ने कसरी हो, साइज कत्रो बनाउने हो, कसरी लिएर जाने हो, सम्बन्ध के राख्ने हो, यी विषयहरूमा सुविचारित छलफल आवश्यक छ। डिएलए यसले यसको लिड गरोस्। ठुलो कानुनी सुधारको आवश्यकता छ। हामीले मुलुकी ऐनमा ठुलो संशोधन गऱ्यौँ, हाम्रो आफ्ना यी हामीलाई आवश्यक थियो। तर योमा हामीले संविधान बनाइसकेपछि एजुकेसनको, हेल्थको, एग्रिकल्चरको, ल्यान्डको यति धेरै विषयहरूमा प्रारम्भिक काम मात्र गरेका छौँ, यति धेरै कामहरू गर्न बाँकी छ। त्यो कामहरू चाहिँ सँगसँगै संसदभित्र छलफल चलिरहँदै गर्दा संसद बाहिर पनि, जसरी संविधान निर्माणको बेलामा थियो नि व्यापक रूपमा, कि संविधान सभाभित्र मात्र विषयहरू थिए र बाहिर थिएनन् र बाहिर पनि थियो, त्यसले संविधान सभाले एकदमै लाभान्वित भयो। त्यो बाहिर होस्, तपाईँहरूले यसको लिड गर्नुहोस् भन्ने हाम्रो चाहना छ। तेस्रो कुरा भनेको डेमोक्रेसीकै बारेमा पनि डेमोक्रेटिक लयर्स एसोसिएसन जस्तो संस्था नै हो जसले यसको बारेमा सुविचारित बहस चलाउनु पर्नेछ। कुनै बेला हामी के भन्थ्यौँ भने निर्वाचन नभएको बेलामा निर्वाचन आफैमा डेमोक्रेसीको मानक हो भनेर भन्थ्यौँ। अहिले पश्चिमको प्रजातन्त्रको अनुभवले पनि, दक्षिण अमेरिकाको अनुभवले पनि, छरछिमेकीको अनुभवले हामीले के सिकायो भने ए होइन रहेछ है, निर्वाचन मात्र होइन रहेछ। प्रजातन्त्रको मानक भनेको सबभन्दा ठुलो कुरा विधिको शासन छ कि छैन भन्ने कुरा सबभन्दा ठुलो मानक हो रहेछ। विधिको शासन भनेको आफैमा सजिलो कुरा छैन। 5 वर्षमा निर्वाचन गर्ने कुरा सजिलो हुँदो रहेछ, पार्टी खोल्ने कुरा सजिलो हुँदो रहेछ, चुनाव लड्ने जित्ने कुरा सजिलो हुँदो रहेछ, तर विधिको शासनलाई मन्त्रको रूपमा लिएर जाने कुरा बडो गाह्रो हुँदो रहेछ। यसको कट्टर समर्थक हुने कुरा पनि आफैमा गाह्रो हुँदो रहेछ। यसमा यो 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 प्रक्रियामा तपाईँ लिड गर्नुहोस् भन्ने छ। डेमोक्रेसीका अरू कति पक्षहरू छन्। अभिव्यक्तिको स्वतन्त्रता र त्यसको दुरुपयोगको बिचको सीमा कसरी कोर्ने हामीले? अभिव्यक्तिको स्वतन्त्रता हामीलाई सबभन्दा बढी प्यारो छ, हाम्रो मुटु हो, आत्मा हो, त्यसलाई हामीले जोगाउनु पर्नेछ। अभिव्यक्तिको स्वतन्त्रताको नाममा कसैले झुटलाई फैलाउने कुरा चाहिँ मेरो स्वतन्त्रता हो भनेर भन्छ भने त्यसलाई कसरी रोक्ने, त्यो पनि हामीले गर्नुपर्नेछ। त्यसलाई रोक्ने नाममा फेरि चाहिँ आधारभूत कुराहरूमा चाहिँ विषयवस्तु उठाउँदै गर्दाखेरि अहिले बार एसोसिएसनको अध्यक्षले भोग्नुभएको जस्तो त्यसका नाममा फेरि हुन सक्ने त्यसको दुरुपयोग छ, त्यसलाई पनि रोक्नुपर्छ। यसको ब्यालेन्स के हो? नेपाली समाजको हाम्रो प्रजातन्त्रलाई अगाडि बढाउनका निम्ति एउटा फाइन ब्यालेन्स चाहियो जहाँ हाम्रो अभिव्यक्तिको स्वतन्त्रता पनि कुण्ठित नहोस्, सङ्कुचित नहोस्, त्यसको दुरुपयोग पनि नहोस्। अभिव्यक्तिको स्वतन्त्रताको दुरुपयोग गरेर विधिको शासनमाथि यति ठुलो हमला भएको छ अहिले। अभिव्यक्तिको स्वतन्त्रताको दुरुपयोग गरेर प्रजातान्त्रिक अधिकारमाथि यति ठुलो हमला भएको छ अहिले। हामी बडो पेचिलो अवस्थामा छौँ। कसरी जोगाउने हो? यसको बहस के हो? बार एसोसिएसनको अध्यक्षले राख्नुभएको जस्तो आफ्नो विषयहरू राख्न पाउने अवस्थाको सुनिश्चितता पनि गर्ने, तर झुटको सहाराको आधारमा अरू कुनै व्यक्ति, कुनै शक्तिशाली व्यक्ति पनि हुनु परेन, व्यक्ति संस्था कसैले पनि आफ्नो अधिकारहरू प्रयोगै गर्न नसक्ने अवस्था निर्माण गर्ने कुरालाई पनि कसरी रोक्ने, यसमा पनि छलफल गर्नुपर्नेछ। तपाईँहरूले छलफल चलाउनु पर्नेछ। हाम्रा संस्थाहरू एउटा ठुलो भाष्य के सृजना गर्न खोजिएको छ, तपाईँ हामी सबैले बुझ्नुपर्ने भने राजनीतिक दलसँग आबद्ध हुनु भनेको खराब हो, पाप हो, अपराध हो। तपाईँ कहीँ जानुभयो, तपाईँ प्राध्यापक हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ वकिल हुनुहुन्छ, तपाईँ जोसुकै हुनुहुन्छ, तर तपाईँले म चाहिँ यो हो र म एउटा दलसँग आबद्ध छु भनेर भन्यो भनेदेखि भने समाजको एउटा तहले नाक खुम्च्याउँछ अहिले। किन भाष्य के निर्माण गरिदिएको छ भने तपाईँ सांसद हुनुभयो भने पनि तपाईँ स्वतन्त्र हुनुभयो भने चाहिँ राम्रो हो। हामीलाई के भन्ने भयो भने दाइ तपाईँ मान्छे त ठिक लाग्छ, तर तपाईँ पार्टीमा हुनुहुन्छ, त्यस कारणले गर्दा समस्या भयो। हामी त पार्टीमा भएको कारणले गर्दाखेरि योसँग त हाम्रो आस्था जोडिएको भयो। मैले कुनै पार्टी फेरि पार्टी भनिसकेपछि कुनै अर्गनाइजेसनको कुरा गरेको मात्र होइन, मैले एउटा पद्धतिको कुरा पनि गरेको। त्यो राजनीतिक दलसँगको आबद्धताको विषय अहिले हामीले केसँग लिएर जोडेका छौँ? हाम्रो संस्थाहरूसँग जोडेका छौँ। विश्वविद्यालयदेखि अदालतसम्म, अख्तियारदेखि अड्डासम्म, त्यहाँ जसलाई हामी पठाउँछौँ, जो नियुक्त भएर जान्छन्, संसारभरि छ यो। त्यहाँ हामीले त्यहाँ गैर दलीय मान्छे खोजेर गैर दलीय मान्छे पठायौँ, राम्रो हुन्छ, हामीले हेरेनौँ, त्यो आफैमा मानक हो। अनि त्यो गैर दलीय मान्छे चाहिँ कसले छान्छ त? दलकै मान्छेले छान्छ। आखिर छान्ने मान्छे त प्रधानमन्त्री नै होला, छान्ने मान्छे त दलकै मान्छे नै होला कोही न कोही। त्यसैले यो हामीले दलीयकरण समस्या हो। हेर्नुहोस्, हाम्रो संस्थाहरूको दलीयकरणले भ्रष्टीकरण गरेको छ, समस्या हो। तर दलीयकरण भनेको चाहिँ पार्टीमा कुनै आबद्धता भएको मान्छे जान साथै दलीयकरण हुने होइन। राजनीतिक दलसँग आबद्ध भएको मानिसहरू नै जान्छ संस्थाहरूको नेतृत्व गर्न, है कुरा भयो यहाँ वकिल जान्छ न्यायाधीश बन्न। तर जिम्मामा बसेको दिनबाट, कुर्सीमा बसेको, त्यो कुर्सी भनेको जिम्मेवारी हो, जिम्मेवारीमा बसेको दिनबाट उसको लोयल्टी को प्रति हुनुपर्छ, ऊ को प्रति रहनुपर्छ, त्यो संस्थाप्रति जसको जिम्मा उसले लिएको छ। यसरी बनाउने होला नि त हाम्रो इन्स्टिट्युसन्सहरू। नभए त तपाईँ हामी सबै बहकिएर के भन्न थाल्ने भयो भने कोठाभित्र बसेको हामी सबै खराब, अब खोज्न हिँड्नु पऱ्यो दियो बालेर को छन् स्वतन्त्र भनेर, जो स्वतन्त्र छ उसले ल्याउनु पऱ्यो सबैतिर, यसरी जाने होला बहस। यो बहसलाई चिर्ने कसले हो? तपाईँ हामीले यसमा काम गर्नुपर्ने छ। र मेरो अन्तिम कुरा भनेको एउटा ठुलो मुभमेन्ट चाहिएको छ। हेर्नुहोस्, ठुलो रिफर्मको मुभमेन्ट चाहिएको छ। अघि कुरा उठेको एकजनाले उठाउनु अत्यन्त महत्त्वपूर्ण कुरा। रिफर्म भनेको तपाईँ म डिएलएसँगबाट के अपेक्षा गर्छु भने न्यायको विधिको शासनमा विश्वास गर्ने मान्छे, कानुनी राज्यमा विश्वास गर्ने मान्छेले अदालती प्रक्रियाबाट न्याय पाउने कुरा सम्पादन गर्ने कुराको लागि जब वर्षौँ प्रतीक्षा गर्नुपर्छ भनिसकेपछि सबैभन्दा मारमा त त्यो न्यायिक उपभोक्ता परेको छ नि त। आज चाहिँ शिक्षकले मेरो चाहिँ एजुकेसनमा बजेट बढ्नुपर्छ भनेको जस्तै, वा चाहिँ मेडिकल प्रोफेसनमा भएको मान्छेले स्वास्थ्यमा बजेट बढ्नुपर्छ भनेको जस्तै, हामी डिएलएलाई के हेर्न चाहन्छौँ भनेदेखि भने हाम्रो अदालतहरूले न्याय सम्पादन गर्ने काम समयमा सम्पन्न गर्नका लागि त्यसलाई रिसोर्स दिनुपर्ने हो कि त्यसलाई अरू इन्स्ट्रुमेन्ट दिनुपर्ने हो कि यो कुराहरूको सन्दर्भमा गर्नुपर्छ र समयमा न्याय पाउनुपर्छ भन्ने कुराहरूको सन्दर्भमा डिएलएले मुभमेन्ट लिड गरोस्, जसले गर्दा आम मानिसहरू पनि डिएलएसँग जोडिन आओस्। को डिएलए भनेर खोजोस्। डिएलए भनेको काङ्ग्रेसको शुभेच्छुक संस्था हो, 7 जना महाधिवेशन प्रतिनिधि पठाउँछु भनेर मात्र होइन। यसरी खोजिहोस् न, यसरी कुरा होस् न। थुप्रै नयाँ लयर्सहरू आउनुभएको छ, पहिलाको भन्दा अहिले धेरै कुरा बदलिएको छ। थुप्रै नयाँ साथीहरू अहिले चाहिँ खास गरिकन कानुनको विद्यार्थी हुने चाहना राखेर आउनुभएको छ, नयाँ पुस्ताका साथीहरू, उनीहरूसँग कसरी जोडिने डिएलएले छलफल गरोस्, सोचोस्, म अनुरोध गर्छु। र अन्त्यमा पार्टीको तर्फबाट तपाईँहरूलाई यो कुरा मैले सभापति हुनुहुन्छ, सभापतिले थप राख्नुहुन्छ, मैले खालि यति कुरा भन्छु कि त आज छलफलमा उठेको अर्को एउटा महत्त्वपूर्ण विषय, हामी अहिले पार्टीको पनि रिफर्म गर्ने चरणमा छौँ। भर्खर महासमितिको बैठक सकिएको छ, अब केही दिनमा विधान मस्यौदा समिति बन्छ। त्यो विधान मस्यौदा समितिबाट हामी नयाँ विधान पार्टीको बनाउँदैछौँ। पार्टीका पनि नयाँ च्यालेन्जेसहरू छन्, हाम्रो अनुभवहरू पनि सिकेका छौँ। हाम्रो पार्टीको एउटा साथी, एउटा कार्यकर्ताको 90% समय अर्को कार्यकर्तासँग जुद्ध जान्छ। नियत खराब भएर होइन, बाई डिजाइन। किन बाई डिजाइन भने पार्टीमा जिम्मेवारी पाउनको लागि उसले निर्वाचन जित्नुपर्छ, उसले निर्वाचन जित्नको लागि अर्कोलाई हराउनुपर्छ। बिहानदेखि बेलुकासम्म अर्कोलाई कसरी हराउने, सभापति हुने मान्छेले अर्कोलाई कसरी हराउने, तलको वडामा हुने मान्छेले अर्कोलाई कसरी हराउने, अनि प्रत्येक मान्छेको दिमागमा बिहानदेखि बेलुकासम्म हामी चुनाव मात्रै बोकेर हिँडेका छौँ। चुनाव पनि गर्नु छ, फेरि इन्ट्रा पार्टी डेमोक्रेसी पनि चाहिएको छ, यहाँ पनि ब्यालेन्स खोज्नुपर्ने छ। पार्टी रिफर्मका यी विषयहरूमा हामी तपाईँहरूको डिएलएले राम्रोसँग यसलाई हामीलाई गाइड गरिदियोस् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। र हाम्रो प्रस्ताव छ, हामी नेपाली कङ्ग्रेसको केन्द्रीय समिति जस्तो संरचनाहरूमा हामीले बहसको लागि महासमितिबाट पारित पनि गराएका छौँ। अब डिएलए जस्तो संस्थाले, यो इन्जिनियरिङको जस्तो प्रेस युनियन जस्तो संस्थाहरूले तपाईँहरूले यो 6 जना 7 जना पठाउने अनि त्यहीँभित्र भागभन्डा गर्ने अनि चुनाव पनि लड्न पाउने, यसलाई बन्द गरौँ। बरु के गरौँ भने, यसलाई के गरौँ भनेदेखि भने त्यहाँभित्र जसरी हामीले रिजर्भेसन छ हाम्रो, त्यस्तै 10% हुन्छ, 20% हुन्छ, ल 200 जनाको बनाउने हो भने ल सकिन्छ 40 जना, सकिँदैन कम्तीमा 20 जना, ल 200 जनाको नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बनाउने हो भने 20वटा सिट यस्तो रिजर्भ गरौँ जहाँ लयर्स, इन्जिनियर, डक्टर्स, विभिन्न प्रोफेसनबाट आएका मानिसहरू नै त्यो 20वटा सिट मार्फतबाट हाम्रो पार्टीभित्र आउनुहोस्। अनि तपाईँ अर्को म अर्कै एक्सपिरियन्स लिएर आएको, म त एक कक्षा दुई कक्षा चढ्दै चढ्दै टेस्ट पास हुँदै एसएलसी पास हुँदै यहाँ आइपुगेको। अर्को साथी एकैपल्ट अर्को विश्वविद्यालयबाट मास्टर्स गरेर आउनुहुन्छ। सबै एउटै विश्वविद्यालयबाट किन आउनु पर्यो? फरक फरक प्रोफेसनबाट फरक फरक अनुभव लिएर आउनुहुन्छ अनि बल्ल पार्टी पनि रिच हुन्छ, नयाँ नयाँ कुरा आउँछ। संसदमा मात्र होइन, पार्टीभित्र पहिला यो कुरा सुरु गरिनु गोपाल दाले भनेको ठाउँमा पुगिन्छ। जब हाम्रो पार्टीको कार्यालयभित्र हामी फरक फरक क्षेत्रमा काम गरेका मानिसहरू एउटा प्रक्रियाबाट आउँछौँ, त्यसपछि बल्ल पार्टीले पनि सही ढङ्गले समाज, सिङ्गो समाजलाई बोकेर हिँड्न सक्छ। अनि this is possible, एकदमै सम्भव छ। हामी सबै तयार छौँ। अलिकति छलफल गर्नुपर्नेछ, अलिकति सुविचारी ढङ्गले छलफल गरौँ, यो अवसरलाई प्रयोग गरौँ, पार्टीभित्रको निराशा पनि चिरौँ, पार्टीलाई एक ढिक्का बनाउँ। हामी काम गर्छौँ, त्यसमा तपाईँहरूको साथ चाहिएको छ। समाजमा भएको निराशा चिर्ने कुराहरूको सन्दर्भमा तपाईँहरूको साथ हामीलाई चाहिएको छ। त्यहाँभित्र डिएलएले अहिले आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्केर केही प्रस्तावहरू मैले राखेँ, यसमा तपाईँहरूको ध्यान पक्कै पुग्छ भन्ने कुरा राख्दै 35औँ यो स्थापना दिवसको उपलक्ष्यमा संस्थापकदेखि यहाँसम्म आयो ल्याइ पुर्याउने सबै यो अग्रजहरूलाई सम्मान व्यक्त गर्दै साथीहरू सबैलाई हार्दिक बधाई दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।